पर्ने प्रसङ्ग छ। ऋषभदेव आदर्श ज्ञानी परमहंस। ऋषभदेवलाई चाहिँ आदर्श ज्ञानी परमहंस मानिएको छ। पहिले यिनको कथा आउनेछन्। ऋषभ अवतार ज्ञानको आदर्श भाष्यरूप व्याख्या रूप हो ऋषभको अवतार। द्वितीय स्कन्धमा गुरुले साधन दिए र त्यसपछि ज्ञान दिए। ज्ञानलाई जीवनमा कसरी घटाउने यो तृतीय तथा चतुर्थ स्कन्ध सर्ग विसर्ग लीलामा वर्णन गरिएको छ। अब प्रश्न छ, ज्ञानलाई कुन रीतिले स्थिर गर्ने त? यो प्रसङ्ग छ। ज्ञानलाई स्थिर गर्ने, स्थायी गर्ने रीति पञ्चम स्कन्धको स्थिति लीलामा वर्णन गरिएको छ। स्थिति अर्थात् प्रभुको विजय। सबै सदाचार जगत प्रभुको मर्यादामा छ। सबै सदाचार प्रभुको मर्यादामा छ। परीक्षित राजा आरम्भमा प्रश्न गर्दछन्। परीक्षितले आरम्भमा प्रश्न गर्दछन्, मनुपुत्र राजा प्रियव्रतलाई विवाह गर्ने इच्छा थिएन। प्रियव्रतलाई विवाह गर्ने इच्छा थिएन र पनि उनले विवाह किन गरे त? विवाह इच्छा नभई नभइकन किन विवाह गरे त? गृहस्थाश्रम चलाउँदा चलाउँदै पनि उनले सिद्धि कसरी प्राप्त गरे त? कति प्रश्न दिव्य छ भागवतको, हेर्नुहोस् त। कस्ता प्रकारले कृष्णमा उनको उत्तम दृढ भक्ति भयो। सुखदेव वर्णन गर्नुहुन्छ, घर भक्तिमा बाधक रूप हो। आफू बसेको घर भक्तिमा बाधक रूप हो। घर गृहस्थलाई विषमता वा पक्षपात गर्नै पर्छ। गृहस्थमा बसिसकेपछि विषमता पनि हुन्छ, पक्षपात पनि हुन्छ। त्यसकारण गृहस्थले सबैप्रति समभाव राख्न चाहिँ सक्दैन। गृहस्थीले सबैमा समभाव राख्न चाहिँ सक्दैन। त्यसैले शत्रु, मित्र, चोर, सेठ सबैमा समभाव राख्न गृहस्थले सक्दैन। श्रीकृष्णको गृहस्थाश्रममा रहने सबैप्रति समभाव थियो। भगवान कृष्णको चाहिँ सबैप्रति समभाव थियो। एकपटक दुर्योधन उहाँसँग सहायता माग्न गए। त्यसो त केही समय अघि कृष्णलाई दुर्योधनले आफ्ना गृहस्थीमा अपमान गरेका थिए। दुवैले त्यो बिर्सन सकेका थिएनन्। तर पनि श्रीकृष्ण दुर्योधनलाई सहायता दिन तयार हुनुभयो। अर्जुन पनि सहायता माग्न आएका थिए। दुर्योधनले भने, म अर्जुनभन्दा पहिला आएको हुँ, त्यसकारण माग्ने अधिकार पहिला मेरै हो। दुर्योधनले भगवान श्रीकृष्णसँग यो भन्यो। दुर्योधनले सोचे, कृष्ण कुरा मात्रै गरिरहन्छन् तर मलाई युद्ध गर्नेहरूको आवश्यकता छ। दुर्योधनले भन्छ, कुरा गर्ने मान्छे चाहिएको होइन। दुर्योधनले भन्यो। उनले नारायणी सेना मागे, अर्जुनले कृष्ण मागे। दुर्योधनले नारायणी सेना मागे र अर्जुनले चाहिँ कृष्ण मागे। फरक यति पर्यो। यस प्रकार श्रीकृष्णले अर्जुन र दुर्योधन यी दुवैप्रति समभाव राख्नुभयो। श्रीकृष्ण गृहस्थाश्रमी नभई आदर्श सन्यासी हुनुहुन्छ। श्रीकृष्ण गृहस्थाश्रमी भए पनि भक्ति कार्यमा केही न केही बाधा उपस्थित भइरहन्छ। त्यसैले राजा प्रियव्रतले सोचे, यस व्यवहारलाई मैले त्याग्नै पर्छ। परमार्थ अभेद बुद्धि र व्यवहारमा भेद बुद्धिको निर्वाह गर्नुपर्छ। यो महत्त्वपूर्ण कुरो। परमार्थमा अभेद बुद्धि र व्यवहारमा भेद बुद्धिको निर्वाह गर्नुपर्छ। व्यवहारले भेदभाव जगाउँछ। भेदभाव भएपछि काम आउँछ, क्रोध हुन्छ आदि विभिन्न विकारहरू उत्पन्न हुन्छन्। ज्ञानी पुरुष सबैलाई अभेद भावले हेर्दछन्। जो ज्ञानी छन् उनले के गर्छन्? सबैलाई अभेद भावले हेर्दछन्। व्यवहार र परमार्थ एउटै बनाउन बडा कठिन छ। यो ख्याल गर्नुहोला। व्यवहार र परमार्थ एउटै बनाउन चाहिँ बडा कठिन छ। भेदभावका कारणले व्यवहारमा वैर र असमानता हुन्छ। त्यसैले ज्ञानीजन सबै प्रवृत्तिहरूलाई त्याग गरेर एकान्तमा भक्ति गर्छ। ज्ञानीजन चाहिँ सबै व्यवहारलाई त्यागेर एकान्तमा हरिभजन गर्दछन्। घरमा भक्ति हुन सक्दैन। आफ्नो घरमा भक्ति हुन सक्दैन, किनभने कयौँ विक्षेप आइ नै रहन्छ। घरमा भक्ति हुन नसकेको कारण विभिन्न विक्षेपहरू आइराख्छ।
तिमी घर छोडेर गङ्गा किनार जान सक्दैनौ। त्यसकारण भन्नु पर्यो घरमा नै बसेर भजन गर। जीव प्रभुसँग एक भएपछि मात्र प्रभुको साक्षात्कार गर्न सक्छ। एकान्तमा ईश्वरको आराधना गर्नाले नै यो काम गर्न सकिन्छ भनिएको छ। राजा प्रियव्रतलाई इच्छा भयो, म एकान्तमा ईश्वरको आराधना गरौँ। प्रियव्रतलाई इच्छा भयो। त्यहाँ ब्रह्माले आएर राजालाई भने, प्रारब्ध त भोग्नै पर्छ, मलाई पनि परमात्माका आज्ञाले भोग्नै परेको छ, मलाई पनि प्रवृत्ति गर्ने इच्छा छैन प्रवृत्ति मार्गमा, तिमीले अहिले वन जानु आवश्यक छैन, सावधानीपूर्वक व्यवहार गर, जितेन्द्रिय भएर त्यसलाई वनमा पनि प्रमादले दुःख दिनेछ। जहाँ गए पनि हाम्रो मन यदि शुद्ध छैन, पवित्र छैन भने वनमा पनि प्रमादले दुःख दिन्छ। सावधान भएर व्यवहार गर, जितेन्द्रिय नभए त्यसलाई वनमा पनि प्रमादले दुःख दिन्छ। हामीले इन्द्रियलाई जित्न सकेन भने जहाँ गए पनि दुःख हुन्छ। त्रिपुत्रलाई त्यागेर वन गए पनि भरतले त्यही संसार बसाएका थिए। भरतले के गरे त? काली गण्डकीको किनारमा जन्म सुधार्न गएका भरतले त्यहाँ गएर पनि आफ्नो जन्म बिगारे। भरत वनमा अल्मलिए। प्रहलादले दैत्यहरूसँग बसेर कति कष्ट सहेर घरमै भक्ति गरेका थिए। भागवत सबैका निम्ति हो। यो भागवत चाहिँ सबैका निम्ति, मानवको लागि यो भागवत हो। गृहस्थका निम्ति पनि, गृहत्यागीका निम्ति पनि यो भागवत हो। भागवतको कथा मार्गदर्शक छ। गृहत्यागीले मात्र भगवान भेट्छन् भन्ने होइन, घर त्याग्नेले मात्रै भगवान भेट्छन् भन्ने होइन। पवित्र र सदाचारपूर्ण जीवन निर्वाह गर्नेलाई घरमा बस्दा बस्दै पनि भगवान भेटिन्छन्। पवित्र जीवन निर्वाह गर्नेलाई घरमा पनि भगवान भेटिन्छन्। घरको वातावरण प्रतिकूल हुँदा हुँदै पनि प्रहलादले घरमा बसेर भक्ति गरेर भगवानको दर्शन गरे। ल हेर्नुहोस्, घरमै बसेर पनि प्रहलादजीले भगवानमा भक्ति गरे। आफ्नो जीवनमा लक्ष्य निश्चित गर्नु बडा आवश्यक छ। हाम्रो जीवनमा के गर्नु पर्यो भन्दा हामीले एउटा मुख्य महत्त्वपूर्ण भनेको आफ्नो लक्ष्य कस्तो चयन गर्ने त, हाम्रो लक्ष्य के छ, यो हामीले निर्णय गर्नुपर्छ। लक्ष्यलाई ध्यानमा राखेर जीवनमा व्यवहार गरियोस्। आफ्नो लक्ष्य राख्ने, लक्ष्य राखेपछि त जीवनमा व्यवहार गरियोस्। मानव जीवनको लक्ष्य के हो त? हाम्रो जीवनको लक्ष्य के हो त? प्रभु प्राप्ति, परमात्मा प्राप्ति। प्रहलादले प्रतिकूल परिस्थितिमा पनि भक्ति गरे। प्रहलादजीले प्रतिकूल परिस्थितिमा पनि भक्ति गरे। उता घरलाई भक्तिको बाधक रूप मानेर गृह त्याग गरेर पनि भरतले वनवासमा भक्ति गर्न सकेनन्। अति दिव्य कथा छ हेर्नुहोस् यो पञ्चम स्कन्धमा। भरतजीले घरबार त्यागेर जङ्गल जाँदा पनि भक्ति गर्न सकेनन्। मानिस कहीँ पनि जाओस्, पञ्च विषय साथै आउँछन्। हामी जहाँसुकै जाउँ हाम्रा यी पाँच विषय साथमै आउँछन्। घरमा बसेर भक्ति गर्नु छ भने प्रहलादको आदर्श गर, यो बताइएको छ। आदर्श गर। जीवनमा छवटा चोर पछि लागेका छन्। हाम्रो जीवनमा छवटा चोर, ती छ चोर हुन् काम, क्रोध, लोभ, मोह, मद, मत्सर। यी हाम्रा छवटा चोर हामी सँगसँगै पछि लागेका छन्। यी विकारका वशमा नहुने मानिसका निम्ति घर बाधारूप हुँदैन। कामको वशमा, क्रोधको वशमा, लोभको वशमा, मोहको वशमा, मदको वशमा, मत्सरको वशमा नहुने व्यक्ति घरमा पनि बाधक हुँदैन। गृहस्थ आश्रम एउटा किल्ला हो, पहिले त्यसभित्रै बसेर लड्नु छ। गृहस्थ आश्रममै बसेर लड्नु छ, उत्तम हो। यी छ शत्रु वनमा पनि सँगसँगै आएर सताउँछन्, पहिले त्यसभित्रै बसेर लड्नु छ। त्यसकारण ती छ शत्रु रूपी विकारलाई हराउनु छ हामीले। सबैभन्दा पहिला त यी छवटा शत्रु रूपी विकारलाई हराउनु छ, पन्छाउनु छ। काम, क्रोध, लोभ, मोह, मद, मत्सरलाई हामीले जित्नु छ। यी सबभन्दा ठुला शत्रु। यी छ शत्रुको विजेता गृहस्थ हुँदाहुँदै पनि वनवासी जस्तै हुन्छन्। यी जसले यी छ शत्रुलाई विजय गरेको छ त्यो गृहस्थैमा छ तापनि त्यो के हुन्छ? त्यो वनवासी जस्तो हुन्छ। गृहस्थ आश्रमी भएर छ विकारलाई कुल्चन सजिलो छ। सुखी हुनु छ भने आफ्नो 40औं वर्षबाट संसारको व्यवहार बिस्तारैसँग त्याग। खुसी हुनु छ भने र 91 वर्षमा वनतर्फ जाऊ। ल, यस्तो पो भनेको छ त। ब्रह्माले राजा प्रियव्रतसँग भन्नुभएको छ, तिमी विवाह गर, विवाह नगर्दैमा विकार वासना नष्ट हुन सक्दैन। केही समयका निम्ति सुखको उपभोग गरेपछि परमात्माको आराधना गर। केही समयपछि सुखको उपभोग पनि गर गृहस्थ आश्रममा बसेर, र त्यसपछि परमात्माको चिन्तन गर। व्यवहार यस्तो गर कि पुनर्जन्मको बीजारोपण हुन नपाओस्। हामीले व्यवहार यस्तो गर्नु पर्यो कि पुनर्जन्मको बीजारोपण हुन नपाओस्, अर्को जन्मको बीजारोपण हुन नपाओस्। राग द्वेष रहित व्यवहारले मानिसलाई मुक्ति दिलाउँछ। हाम्रो व्यवहार कस्तो हुनु पर्यो? राग द्वेषले रहित हुनु पर्यो। जीवनमुक्त पुरुष शारीरिक अभिमानबाट मुक्त हुन्छ, त्यसले वासना राख्दैन। प्रियव्रतपछि आग्नेन्द्रले शासन सम्हाले। यो पञ्चम स्कन्धको कथा हो। आग्नेन्द्रले शासन सम्हाले। उनी तपश्चर्या गर्न वनमा गए र बसे। उनको तपमा पूर्वको वासना, पूर्वचित्तका बाधाहरू उपस्थित हुन थाले। पूर्वचित्ती अप्सरा भनेको पूर्वका वासनाहरू उपस्थित हुन थाले। चित्तमा बस्ने पूर्वजन्मको वासना नै पूर्वचित्त हो। भोग गरेर विषय सुखको स्मरण र उनका कारण मनमा बसिराखेका सूक्ष्म वासना नै पूर्वचित्त हो। सूक्ष्म वासना नै के हो त? पूर्वचित्ती हो। पूर्वको वासना छिट्टै जागेर आयो भने मनलाई सम्झाउनुपर्छ, मनलाई बुझाउनुपर्छ, तैँले आज कति सुख भोग गरिस् र पनि तृप्त भएन किन? विषयको आकर्षण छउन्जेल विषय इच्छा नष्ट हुँदैन। विषयको आकर्षण छउन्जेल विषयको इच्छा नष्ट हुँदैन। विषयको प्रसुप्त आकर्षण नभएपछि विषय इच्छा नष्ट हुन्छ। यो कुरा हामीले एकदम ख्याल गर्नुपर्ने कुरा। सांसारिक विषयमा रुचि रहेसम्म यो जीव ज्ञान भक्ति मार्गमा अघि बढ्न सक्दैन। यो कुरा ख्याल राख्नुहोला। सांसारिक विषयमा आकर्षण रहेसम्म भक्ति मार्गमा अगाडि बढ्न सक्दैन। पूर्वचित्तले सबैलाई सताउँछ। पूर्वचित्तको अर्थ हो पूर्वको संस्कार। हाम्रो पहिलो जुनीको संस्कार के के छन् त्यसैले सताउँछ। निवृत्त भएर पनि पूर्वका वासनाहरूको संरक्षण भइरहनु पूर्वचित्त हो। आग्नेन्द्र राजा पूर्वचित्तीमा फसेका छन्। आग्नेन्द्र नाम गरेका राजा पूर्वचित्तीमा फसेका छन्। आग्नेन्द्रको घरमा नाभि भए। यो पञ्चम स्कन्धको कथा। नाभिका पुत्रका रूपमा ऋषभदेव जन्मिए। ऋषभदेव ज्ञानका अवतार थिए। ऋषभदेव चाहिँ ज्ञानी परमहंसको व्यवहार कस्तो हुनुपर्छ यो सो बताउन भगवानले ऋषभदेवका रूपमा जन्म धारण गरे। जगतलाई ती ज्ञानी परमहंसको आदर्श देखाउन चाहन्थे। ऋषभदेव बारम्बार उपदेश दिन्छन्, मानव जीवन भोगका निमित्त होइन। हाम्रो यो जीवन केवल भोगको निमित्त होइन, तपश्चर्याको निमित्त हो। हाम्रो यो जीवन के को लागि त? तपको लागि हो, भोगको लागि यो जीवन होइन। तप गर र सबैमा ईश्वर देख। विषय सुखमा नै मानिस शरीरको दुर्व्यय नगर। जगतमा ज्ञानी परमहंसले कसरी बस्नुपर्छ यो बताउन ऋषभदेवले सबै सङ्गत र सर्वस्व त्याग गरे। ऋषभदेवले हेर्नुहोस्, यो महत्त्वपूर्ण प्रसङ्ग। अनेक सिद्धिको त्याग गरे, अनेक सिद्धिहरूको पनि त्याग गरे ऋषभदेवले। ऋषभदेव नग्न अवस्थामा घुमफिर गर्थे, वस्त्र हुँदैन त्यो शरीरमा, उभिएर खान्थे, गुरुले जस्तै सागपात आहारा गर्थे। कसैले पिट्यो भने उनी शरीर नै पिटिएको हो, म शरीरबाट भिन्न छु, ब्रह्मनिष्ठ हुँ भन्ने मान्दथे।
सबै जान्दछन् शरीर र आत्मा भिन्न हुन्, तर यसको अनुभव बहुत कम व्यक्तिले गर्दछन्। यो महत्त्वपूर्ण कुरो। हामीले शरीर र आत्मा भिन्न छ भन्ने त हामीलाई थाहा छ, तर अनुभव हामीले गर्न सकिराखेको छैन। श्रीफलमा भित्रको सेतो गुदी र त्यसको कडा आवरण एउटै नभए पनि जबसम्म भित्र पानी हुन्छ तबसम्म ती पदार्थहरूले एक अर्कालाई छोड्दैन। ल, नरिवलको उदाहरण दिएको छ। त्यस्तै आत्मा र देहका भिन्नताले अनुभव हुन सक्दैन। शरीर आवरण हो, आत्मा गुदी हो। शरीर आवरण हो, आत्मा गुदी हो। विषय रस पानी हो। संसारका कुनै पनि वस्तु रस रहेसम्म शरीर र आत्माका भिन्नताको अनुभव हुन पाउँदैन। शारीरिक उपभोगमा आनन्द छैन। हाम्रो शारीरिक उपभोगमा आनन्द छैन। आनन्द नै आनन्दको रूप हो। आनन्द नै आनन्दको रूप हो। नाम रूपको मोह नछुटेसम्म आत्मा र देहको भिन्नता बुझिँदैन। हाम्रो मन केमा फस्छ त भन्दा नाम र रूप, यी दुईटा, हेर्नुहोस्, यसमा फसेसम्म हामीले आत्मा र देहको भिन्नता बुझ्न सक्दैनौँ। यस विपरीत देहाध्यास बढ्दै जान्छ। संसारका जड पदार्थहरूसँग अति स्नेह गर्नाले जड अध्यास पनि बढिरहन्छ। वैराग्य बिना ब्रह्मज्ञान थाहै हुन सक्दैन। यो कुरा ख्याल राख्नुपर्छ। जबसम्म हामीमा वैराग्य हुँदैन तबसम्म ब्रह्मज्ञान थाहै हुन सक्दैन। ब्रह्मज्ञानको कुरा गर्ने मानिस धन र प्रतिष्ठासँग प्रेम गर्छ। सांसारिक विषयहरूमा मोह भयो भने ईश्वर बाहेक संसारका जड पदार्थसँग स्नेह हुन्छ, त्यसलाई ब्रह्मानन्द प्राप्त हुँदैन। ब्रह्मज्ञान भएपछि ईश्वरसँग प्रीति भयो भने ब्रह्मानन्द प्राप्ति हुन्छ। हामीलाई ब्रह्मज्ञान भइसकेपछि ईश्वरसँग प्रेम भयो भने मात्रै के हुन्छ? ब्रह्मानन्द प्राप्त हुन्छ। ज्ञानी पुरुषले कुनै पनि वस्तुमा स्नेह नगरोस्। जो ज्ञानी पुरुष छ उसले कुनै पनि कुरामा स्नेह नगरोस्। यो मनुष्य जन्म तप गर्नको निम्ति, हाम्रो यो मनुष्य जन्म तप गर्नको निमित्त हो। मनुष्य देहले तप गर्नाले अन्तःकरण शुद्ध हुन्छ। यो देहले तप गर्नाले के हुन्छ? अन्तःकरण शुद्ध हुन्छ। अन्तःकरणको शुद्धिबाट अनन्त ब्रह्म सुखको प्राप्ति हुन्छ। महापुरुषको सेवा मुक्तिको द्वार हो। मैले यो ख्याल राख्नुपर्छ। महापुरुषको सेवा के हो त? मुक्तिको द्वार हो। कामान्धको सङ्गत नरकको द्वार हो। ल हेर्नुहोस्, यी दुईटा कुरा हामीले सङ्गत कस्तो गरिरहेछौँ। कामान्धको सङ्गत नरकद्वार हो, महापुरुषको सेवा मुक्तिको द्वार हो। यस मृत्युरूप संसारमा फँसेका अन्य मानिसको उद्धार गर्न जो समर्थ छैन त्यो गुरु होइन। संसारमा फँसेका प्राणीको उद्धार गर्न जो समर्थ छैन त्यो गुरु हुन सक्दैन। त्यो स्वजन होइन, ती मातापिता पनि होइन। अर्थात् मनुष्यले गुरु, स्वजन, मातापिता हुन पात्रता चाहिन्छ। यति हुनको लागि हामीमा योग्यता चाहिन्छ, पात्रता चाहिन्छ। योग वासिष्ठमा रामायणमा ज्ञानका 7वटा भूमिका यसरी वर्णन गरेको छ। योग वासिष्ठ रामायणमा हेर्नुहोस्। सुवेच्छा, सुविचारणा, तनुमानसा, सत्वापत्ति, असमशक्ति, पदार्थभाविनी र तुर्यगा। योग वासिष्ठमा यो छ। शुभेच्छा, शुभेच्छाको अर्थ हो आत्मकल्याणका निमित्त श्रोत्रिय र ब्रह्मनिष्ठ गुरुको शरणमा गएर उनको उपदेश अनुसार शास्त्रको अवलोकन अध्ययन गरेर आत्मविचार आत्मसाक्षात्कारको उत्कृष्टता इच्छा राख्नु शुभेच्छा हो। हेर्नुहोस्, आफ्नो कल्याणको लागि श्रोत्रिय ब्रह्मनिष्ठको गुरुको शरणमा गएर उनको उपदेश अनुसार शास्त्रको अवलोकन अध्ययन गरेर आत्मविचार र आत्मसाक्षात्कारको उत्कृष्ट इच्छा गर्नु शुभेच्छा। यो महत्त्वपूर्ण कुरो यो योग वासिष्ठ रामायणमा यो भनिएको छ। सुविचारणा, दोस्रो सुविचारणा, सद्गुरुबाट प्राप्त उपदेश वचन तथा मोक्षशास्त्रको बार बार चिन्तन गर्नु र विचार गर्नु नै सुविचारणा हो।
तनुमानसा। श्रवण, मनन र निधिध्यासनद्वारा शब्दादि विषयप्रति जो अनासक्ति हुन्छ, जो शब्दादि विषयप्रति जो अनासक्ति हुन्छ र सविकल्प समाधि अभ्यासद्वारा बुद्धिको जो तनुता सूक्ष्मता प्राप्त हुन्छ त्यही नै तनुमानसा हो। सत्वापत्ति। उपर्युक्त तीन साक्षात्कार पर्यन्त स्थिति अर्थात् निर्विकल्प समाधि रूप स्थिति नै सत्वापत्ति हो। ज्ञानको चौथो भूमिका भएको पुरुष ब्रह्मविद कहलाउँछ। यो सत्तापत्तिमा पुगिसकेपछि त्यो व्यक्ति के हुन्छ? ब्रह्मविद कहलाउँछ। असम शक्ति। चित्त विषयक परमानन्द र नित्य अपरोक्ष ब्रह्मात्म भावको साक्षात्कार रूप चमत्कार नै असम शक्ति हो। हेर्नुहोस्, वेदान्तका यति गहिरा गहिरा कुराहरू छन्। यसमा अविद्या तथा यसको कार्यको सम्बन्ध हुँदैन र त्यसकारण यसको नाम के हो? असम शक्ति हो। पदार्थ भाविनी। पदार्थको दृढ अप्रतीत हुन्छ। पदार्थ भाविनीमा तुर्यका ब्रह्मलाई जुन अवस्थामा आप्तरूप अखण्ड जान्दछौ त्यही अवस्था तुर्यका हो। यी सातै भूमिका मध्ये प्रथम तीन भूमिका साधकको स्तरका हुन्। मैले बताएँ, साधकको स्तरका हुन् र अन्य चार ज्ञान कोटिका हुन्। तीन भूमिकासम्म सगुण ब्रह्मको चिन्तन गर। ज्ञानको पाँचौं भूमिकासम्म पुगेपछि जड र चेतनको ग्रन्थि छुट्छ। अत भूमिकामा आत्माको अनुभव हुन्छ। आत्मा शरीरबाट भिन्न छ र यी भूमिकाहरू उत्तरोत्तर देहभान बिर्सिन्छन् र अन्त्यमा उन्मत्त दशामा प्राप्त हुन्छ। ऋषभदेवले यस्तो दशा प्राप्त गरेका थिए। ज्ञानी पनि इन्द्रियसँग डराउँछ। हेर्नुहोस्, इन्द्रिय, हाम्रा यी इन्द्रियहरू छन्, ज्ञानी पनि इन्द्रियसँग डराउँछन्। उसले इन्द्रियलाई विश्वास गर्दैन। जो ज्ञानी छ उसले इन्द्रियलाई विश्वास गर्दैन। मनको विश्वास कहिल्यै नगरौँ, बोल्ने इच्छा पनि नगरौँ र बोल्ने इच्छा पनि नहोस् भनेर ऋषभदेवले आफ्नो मुखभित्र ढुङ्गा राख्थे। ल हेर्नुहोस्, यौवनमा वैराग्य नआए, सांसारिक विषयप्रति अरुचि नभए प्रभु भक्ति प्राप्त हुँदैन। विषयप्रति वैराग्य नजागेसम्म भक्तिको आरम्भ हुँदैन। आँखालाई शक्ति दिन्छ मनले, मनलाई शक्ति दिन्छ बुद्धिले, बुद्धिलाई शक्ति दिन्छन् परमात्माले र मन नभए आँखाले मात्रै वस्तु देख्दैन। हेर्नुहोस्, कति पावन कुरा छ, अति दिव्य कथा छ। अब ऋषभदेव कर्णाटकमा आए, दावाग्निमा बुद्धिपूर्वक प्रवेश गरे। देह सल्किरहेछ तर आत्मालाई केही पनि हुँदैन भन्ने आत्मनिष्ठा परमहंसका निम्ति नै हो। ऋषभदेवका सर्वश्रेष्ठ पुत्र भरत थिए। यिनै भरतका नामले हाम्रा देशको नाम के भयो? भरतखण्ड रह्यो। ऋषभदेवपछि भरतले देशको शासन गरे। ऋषभदेवपछि भरतले देशको शासन गरे। उनको कथा वर्तमान कालका निम्ति उपयोगी छ। भरत महाभागवत हुन्। उनका सङ्गतले सबैमा भागवत भाव जाग्थ्यो। उनीसँग आउनेहरू भक्ति रङ्गमा रङ्गिन्थे। भरतका सँगमा आउने भरतले व्यवहारको मर्यादा कहिले उल्लङ्घन गरेनन्। उनी महावैष्णव भएर पनि यज्ञ गर्थे। भरत महावैष्णव थिए तापनि यज्ञ आदि गर्थे। हेर्नुहोस्, अग्नि भगवानको मुख हो। प्रत्येक देवलाई इष्टदेवकै स्वरूप र अन्य देवहरूलाई कृष्णको अंश मानेर पूजा गर्थे। अनेक यज्ञ गरेर त्यसको सारा पुण्य श्रीकृष्णको चरणमा अर्पित गर्थे। कर्मफल परमात्मालाई अर्पित गर्यो भने आनन्द हुनेछ। हामीले फल चाहिँ गरेका कर्मको फल भगवानलाई अर्पित गर्ने। कर्मफल प्रभुलाई अर्पण गर्नाले अभिमानको नष्ट हुन्छ। ईश्वरसँग सकेसम्म धेरै प्रेम गर अनि मात्र कर्मको पुण्य परमात्मालाई अर्पित गर्न सक्नेछौ। पत्नी मेहनत गर्छिन् र त्यसको फल आफ्नो पतिलाई दिन्छन्। हेर्नुहोस्, कर्म गर तर कर्मको फल उपभोग गर्ने इच्छा नगर। यो महत्त्वपूर्ण कुरो। कर्मफल उपभोगको इच्छा राख्यौ भने कर्मको अल्प फल नै मिल्नेछ, थोरै फल मिल्नेछ।
यदि त्यो कर्मफल भगवानलाई अर्पित गर्यो भने अनन्त फल मिल्नेछ। यो प्रसङ्ग छ, हेर्नुहोस्, अति दिव्य अति पावन प्रसङ्ग यहाँ रहेको छ। अनेन कर्मणा भगवान परमेश्वरः प्रियताम न ममः। न मम भन्ने कयौँ छन् तर बुझ्दैनन्। कर्म कृष्णार्पण गर्ने भावनाले नै भरत यज्ञ गर्थे। आफूले गरेका कर्म कृष्णार्पण, भगवानमा अर्पण गर्ने। भरतलाई युवा अवस्थामा एक दिन वैराग्य आयो। भरतलाई, जसलाई युवा अवस्थामा वैराग्य हुन्छ र जसले संयम गरेर भजन प्रवृत्ति बढाउँदछ त्यसलाई वृद्ध अवस्थामा भगवानको प्राप्ति हुन्छ। जसले संयम गरेर भगवानको स्मरण भजन प्रवृत्तिलाई बढाउँछ त्यसलाई वृद्ध अवस्थामा भगवानको प्राप्ति हुन्छ। वृद्ध अवस्थामा शारीरिक अशक्त हुनका कारण हामी भक्ति गर्न सक्दैनौँ। हेर्नुहोस्, वृद्ध अवस्थामा हाम्रो के हुन्छ? शारीरिक दुर्बलता हुन्छ। तपश्चर्या यौवनमै गर्न सकिन्छ। वृद्धावस्थामा तपश्चर्या गर्नाले आउँदो जन्म सुध्रन्छ। वृद्धावस्थामा तपश्चर्या गर्नाले अर्को जन्म सुध्रन्छ। शरीर दुर्बल भएपछि ब्रह्मचर्यको पालना गर्नु कुनै अर्थ छैन। रामचन्द्र युवा अवस्थामा नै वनमा गएका थिए। वनवासका समयमा उनको आयु 27 वर्षको थियो र सीता 18 वर्षकी। रामचन्द्रले युवा अवस्थामा नै रावणलाई मारेका थिए। युवा अवस्थामा नै रावणलाई मारेका थिए। तिमीले पनि आफ्नै युवा अवस्थामा कामरूपी रावणलाई नाश गर। जवानीमा नै। वृद्धावस्थामा आएको वैराग्य साँच्चैको वैराग्य हुँदैन। जवानीमा नै वैराग्यको परीक्षा हुन्छ। जवानीमा जोसँग केही छैन त्यसले त्याग गर्नुको अर्थ केही भएन। केही नभएकोले त्याग गर्नुको केही अर्थ भएन। जवानीमा सुख सम्पत्ति भएर पनि विषय सुखमा मन नरम्नु नै सच्चा वैराग्य हो। जवानीमा सुख पनि छ, सम्पत्ति पनि छ, तर सुखमा रम्दैन भने त्यो चाहिँ सच्चा वैराग्य भनिन्छ। भरतको मन घरमा रमेन। राजवैभव, सुख सम्पत्ति, स्त्री पुत्र सबै कुरा छन्, तर आँखा बन्द भएमा यसमध्येबाट केही पनि रहेन। जन्मनुभन्दा पहिले जीवको नाता गोता कोही पनि थिएन। हामी जन्मनुभन्दा पहिला हाम्रो नाता गोता कोही पनि थिएन। मृत्युपछि पनि सम्बन्धी कोही हुने छैनन्। हामी मरेपछि पनि कोही रहँदैनन्। आरम्भ र परिणाममा पनि कोही थिएन। सुरुमा पनि र पछि पनि हाम्रो कोही रहँदैन। मायाले नै बिचमा के गर्छ? अल्मल्याउँछ। बिचमा अल्मल्याउने भनेको माया हो। भरत सोच्दछन्, सांसारिक सुखको उपभोग मैले कयौँ वर्षसम्म गरेँ। सांसारिक सुखको उपभोग मैले कयौँ वर्षसम्म गरेँ। अब विवेकपूर्वक त्यसको त्याग गर्नु छ। भरतले भन्छन्, अब विवेकपूर्वक मैले त्याग गर्नु छ। उनले यौवनमा बुद्धिपूर्वक त्याग गरे। विषयलाई अनिच्छाले जबरजस्ती छोड्नु परेछ भने दुःख हुन्छ। हेर्नुहोस्, कुनै पनि विषयमा हाम्रो मन फसेको छ तर इच्छा छैन त छोड्नको लागि भने छोड्नु पर्दा बडा दुःख हुन्छ। तर सम्झी बुझिकन स्वेच्छाले त्याग गर्नाले शान्ति प्राप्ति हुन्छ। यदि विषयले हामीलाई छाडिदियो भने अशान्ति हुन्छ, विषयले हामीलाई छाडिदियो भने अशान्ति हुन्छ। तर यदि स्वयं हामीले तिनलाई छाडिदियौँ भने शान्ति प्राप्ति हुन्छ। यो कुरा ख्याल गर्नुहोला। परमात्माले 6 वस्तुमा माया राख्नुभएको छ। ती 6वटा हुन् भोजन। हामी भोजनमा पनि हाम्रो मन फस्छ। आजको भोजन मिठो, भोलि कस्तो होला, भरे कस्तो होला, यही सोच्छौँ। द्रव्यमा, पैसामा हाम्रो मन फस्छ। स्त्रीमा, घरमा, पुस्तकमा, यतिमा हाम्रो मन फस्छ। यी मन फस्ने चार प्रधान हुन्। यसमा स्त्रीको निन्दा छैन, काम सुखको निन्दा धेरै गरेको छ हाम्रो शास्त्रहरूमा। ईश्वरको माया बडा विचित्रको छ। भरत मुनिले राज्य त्याग गरे, रानीहरू त्यागे, सर्वस्व त्यागेर वनमा गए। वनमा एउटा मृग बच्चासँग स्नेह भयो, त्यसैमा भुले। आफ्ना मनमा त्यसलाई थान दिए, त्यो मृगको पाठोलाई आफ्नो मनमा थान दिए। यस आसक्तिको कारण उनले भजन ध्यान आदि सबै के भयो, भरतजीको खण्डित भयो। मृगको पाठोमा स्नेह राख्नाले सबै कुरामा खण्डित भयो र उनले मृग योनिमा जन्म लिनु पर्यो भरतजीले। त्यसकारण आफ्नो घरमा जसलाई चाहे पनि राख, तर मनमा चाहिँ कसैलाई पनि बस्न नदेऊ, मनमा चाहिँ कसैलाई पनि नराख। त्यसकारण मनमा कसैलाई थान दियो भने प्रभु भजनमा त्यो बाधक हुन्छ। हामीले मनमा कसैलाई बसायौँ भने भगवानको भजनमा के हुन्छ, त्यो बाधक हुन्छ। जगतमा कुनै पनि पदार्थसँग धेरै स्नेह गर्यो भने त्यो स्नेह तिम्रो प्रभु भक्तिमा के हुन्छ, बाधा हुनेछ। भरत मुनिको मनमा मृग बालकका निम्ति आसक्तिले जन्म लियो भरतजीको। त्यो उनका निम्ति पूर्वजन्मको कारण बन्यो। त्यो मृग नै पूर्वजन्मको कारण बन्यो। सङ्कल्प पुनर्जन्मको कारण बन्छ। हामीले मनले के सङ्कल्प गर्छौँ त्यो नै अर्को जन्मको कारण बन्छ। मनमा अन्य कुनै वस्तुको प्रवेश भएपछि मनमोहन त्यहाँबाट फुत्त निस्कनुहुन्छ। हाम्रो मनमा कुनै पनि वस्तु बस्यो यदि भने मनमोहन भगवान फुत्त बाहिर निस्कनुहुन्छ। श्री रामकृष्ण भन्ने गर्थे, संसारमा नाउ जस्तो भएर बस्नुपर्छ, संसारमा नाउ जस्तो भएर बस्नुपर्छ। पानीमा रहँदा नाउ उत्रिरहन्छ, पानीमा रहँदा नाउ उत्रिरहन्छ। यदि नाउभित्र पानी पर्यो भने त्यो डुब्छ। याद गर्नुभएको छ? पानीमा त्यो नाउ उत्रिरहन्छ, जब त्यो नाउभित्र पानी पर्यो त्यो नाउ डुब्छ। यस्तै प्रकारले संसारमा तिमी बस, तर उसलाई आफ्नो मनभित्र बस्न नदेऊ। अर्थात् निर्लेप भावले संसारमा बस, निर्लेप भावले। शरीर नाउ हो, संसार समुद्र हो र विषय जल हो। अति तात्विक कथा छ है, यो कथा नछुटाउनु होला। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ पनि भएको छ, म भिडियो अपलोड पनि गर्नेछु। यो पावन कथा, भागवतको सान्दर्भिक कथा लिएर उपस्थित भएकी छु। विषयको चिन्तन गरिरहनाले आत्मशक्ति नष्ट हुन्छ। ममता बन्धनकर्ता हो। मन मरेपछि मात्रै मुक्ति प्राप्ति हुन्छ। ल, हाम्रो यो भागवत शास्त्रले त के भन्छ भन्दा मनलाई मार, मन मरेपछि मात्रै मुक्ति प्राप्ति हुन्छ। बन्धन मनको हुन्छ, आत्माको होइन। आत्मा त मुक्त नै छ। गृह त्यागको आवश्यकता छैन, घर छोड्नु आवश्यकता छैन। गृहमा सावधान भएर बस्नुपर्छ। प्रतिकूल परिस्थितिमा पनि प्रहलाद घरमा बसे। कस्तो थियो प्रहलादजीको अवस्था? उनको भक्तिमा कसैले बाधा पार्न सकेन। प्रहलादजीको वनको एकान्तमा पनि मृग बालकमा आसक्त भएर भरतले भजन गर्न सकेन। एकान्त ठाउँ थियो, वनको ठाउँ थियो। प्रतिकूल संयोगमा, प्रतिकूल वातावरणमा भजन कसरी गर्नुपर्छ भन्ने कुरा प्रहलादले जगतलाई बताएका छन्। प्रहलादजीले अनुकूल वातावरण भएर पनि मानिस सावधान भएन भने त्यसले भजन गर्न सक्दैन। यो कुरा हामी भरतको दृष्टान्तबाट पनि बुझ्न सक्छौँ। घरमा भएका वस्तुहरू भजनमा बाधक होइनन्, तर मनमा बसेका वस्तुहरू भगवानको भजनमा बाधक हुन्। गृहत्यागी महात्मालाई मायाले कस्ता प्रकारले सताउँछ, त्यो कुरा यस कथाले बताउँछ। भरतले सोचे एकान्तमा बसेर ईश्वरको आराधना गरौँला। उनी नेपालमा गण्डकी नदीको किनारमा आए। काली गण्डकी, हाम्रै नेपालको काली गण्डकी किनारमा भरतजी आए। उनी आदित्य नारायण भगवानको आराधना गर्न लागे। ईश्वर सिवाय अन्य जो सुकैका सङ्गतले भजनमा विक्षेप गर्नेछ, जसलाई तप गरोस् सधैँ सोच हुन्छ, म एक्लो छैन, मेरा भगवान पनि मेरा साथमा छन्। ईश्वरको सिवाय अरूको सङ्गत गऱ्यौँ भने हामी दुःखी हुन्छौँ। ईश्वर सिवाय अरूको सङ्गत गऱ्यौँ भने हामी के हुन्छौँ? बडा दुःखी हुन्छौँ। भरत एक्लै तप गर्न गएका थिए। गण्डकीको दोस्रो नाम हो शालिग्रामी। गण्डकीको दोस्रो नाम हो शालिग्रामी। भरतको नित्य नियम थियो ब्रह्म मुहुर्तमा स्नान गर्ने, कम्मरसम्म पानीभित्र उभिएर सूर्यनारायणको ध्यान र गायत्री मन्त्रको जप गर्थे भरतजीले। सूर्यनारायणका कृपाले बुद्धि उज्जवल हुन्छ। भगवान सूर्यको कृपा भयो भने हाम्रो बुद्धि के हुन्छ? उज्जवल हुन्छ। त्यसकारण उनको उपासना गर्नुपर्छ। सूर्यनारायणको उपकारका कारण हामी उनका ऋणी छौँ। भगवान सूर्यको हामी धेरै ऋणी छौँ। उनी जगतलाई सदा प्रकाश दान दिन्छन्। उनको उदय नभए जगत प्रलय हुन्छ। भगवान सूर्यको, हामी भगवान सूर्यसँग कति ऋणी छौँ याद गर्नुभएको छ? उहाँको एक दिन उदय भएन भने सम्पूर्ण सर्वस्व हुन्छ, प्रलय हुन्छ। समस्त थावर जङ्गमका आत्मा सूर्य हुनुहुन्छ। सूर्यनारायण सबैलाई प्रकाश दिनुहुन्छ, तर उनले बिजुली कम्पनीको जस्तो बिल नोटिस पठाउँदैन। याद गर्नुभएको छ? केही नोटिस तिर्नुपर्छ, हामीले बाल्ने बिजुलीको महिनैपछि पैसा तिर्नुपर्छ। उनले शनिबारको छुट्टी पनि मनाउँदैनन्। जुन दिन उनले छुट्टी मनाउलान् जगतको प्रलय भइहाल्नेछ। हेर्नुहोस्, सूर्य परमात्माको साकार स्वरूप हुनुहुन्छ। मानिस र कागमा एकपटक झगडा परेछ। अब यो महत्त्वपूर्ण कुरा आयो, एउटा दृष्टान्त। त्यस बेला कागले भनेछ, तिमी ज्यादै बुद्धिमान छौ, तर तिम्रो भन्दा एक गुण बढी ममा छ है। कागले मान्छेलाई भनेछ, म सूर्योदयभन्दा पहिला नै निद्रालाई त्याग गर्छु। कागले भने, सूर्योदयभन्दा पहिला नै स्नानादि गरेर सूर्यनारायणलाई अर्घ देऊ। रात्रिको 11 बजेपछि समयलाई राक्षसकाल भनिएको छ। रातिको 11 बजेपछिको समय चाहिँ राक्षसकाल, यो ख्याल राख्नुहोला। यस बेलामा निषिद्ध कालमा भोजन नगर्नु 11 बजेपछिको। आजकल त मानिसहरू सिनेमा हेरेपछि 11 बजे भोजन गर्छन्, मान्छे टेलिभिजन हेर्ने के, यसो गर्नु ठिक होइन। चन्द्र, सूर्य, समुद्र ईश्वरले मर्यादा उल्लङ्घन गर्दैनन्। सूर्यमा, चन्द्रमा, समुद्र कहिले पनि आफ्नो मर्यादा उल्लङ्घन गर्दैनन्। हे मानव, परमात्माको मर्यादा पालन गर्नका निम्ति तिमीलाई सुख समृद्धि दिएको छ। भरत प्रार्थना गर्छन्, मेरो मनमा मेरो बुद्धि कहिले दुर्गामी नहोस्, भगवानको तेजोमय रूपको म चिन्तन गर्छु। अर्थ र ज्ञानसँग जप गर। जप गर्नु छ भने हामीले के गर्ने? अर्थ र ज्ञानसँग जप गर। सुखदेव वर्णन गर्नुहुन्छ, राजन भरत द्वारिकाधीशको मानसी सेवा गर्न थाले। भरतजी प्रत्यक्ष सेवा त बहुतै गरेका थिए, अब मानसी सेवा पनि गर्न थाले। भरतजीले मानसी सेवा सरल छैन। भगवानको मानसी सेवा ज्यादा जसो पाप शरीरबाट होइन, मान्छेले मनबाटै गर्छ। शरीरबाट मान्छेले पाप कम गर्छ, तर पाप चाहिँ मान्छेले मनबाट ज्यादा गरिरहेको हुन्छ। त्यसकारण मानसी सेवा, मानसी ध्यान अति श्रेष्ठ छ। ईश्वरमा मनबाट तन्मय हुनु नै मानसी सेवा। मनबाट नै ईश्वरमा तन्मय भएर भगवानको ध्यान गर्ने, जप गर्नु नै उत्तम सेवा हो।
एकपटक एउटा बानियाले गोसाइँ कहाँ गएर भने, महाराज म प्रभु सेवा त गर्न चाहन्छु, तर एक पैसा पनि खर्च नहुने एउटा सेवा, त्यस्तो बाटो देखाइदिनुहोस्, त्यस्तो उपाय देखाउनुहोस् भनेछ। गोसाइँले मानसी सेवाको मार्ग बताउँदै त्यस बानियालाई भने, तिमीले मानसी सेवा बिना खर्च गर्न सक्छौ, म एक पैसा नलागिकन भगवानको सेवा गर्ने उपाय बताउँछु भने। केवल मनले सङ्कल्प गरिरहनु, भगवानलाई स्नान गराउँदैछु, भगवानलाई वस्त्र लगाइँदैछु, पूजा गरिरहेको छु, भगवानलाई भोग लगाउँदैछु, भोजन गराउँदैछु इत्यादि। फेरि गोसाइँले उसलाई सोधे, तिमीलाई भगवानको कुन चाहिँ स्वरूप ज्यादा मनपर्छ? बानियाले उत्तर दिए, मलाई त भगवानको बालकृष्ण स्वरूपको ज्यादा मनपर्छ। गोसाइँले भने, प्रातःकालमा यस्तो भावना गर, ठाकुरका निम्ति म यमुना जल ल्याइराखेको छु। प्रातःकालमा के गर्ने? म ठाकुरका निम्ति यमुना जल ल्याइराखेको छु। घर आइपुगेपछि यस्तो भाव जगाऊ, ठाकुरलाई म नुहाउँदैछु, यशोदाको जस्तै भावना गर्दै बाल स्वरूपको सेवा गर्ने, यशोदा मैयाको जस्तो बालकृष्णलाई मङ्गल गीत गाएर जागा गराऊ। जागो बंसीवाले ललना मोरे प्यारे, रजनी बीती भोर भयो है, घर घर खुले किवारे। गोपी दही मथत सुनियत है, कंकन के झनकारे। उठो लालजी भोर भयो, सुर नर ठाडे द्वारे। ग्वाल बाल सब करत कोलाहल, जय जय शब्द उचारे। माखन रोटी हाथ में लिन्हे, गौवन कै रखवारे। मीरा के प्रभु गिरिधर नागर, शरण आए को तारे। जागो बंसीवाले ललना मोरे प्यारे। यशोदाले लालालाई फुल्याउँदै भन्थिन्, यति नौनी खायो भने तिम्रो टुप्पी बलरामको भन्दा छिट्टो बढ्नेछ। ल हेर्नुहोस् है, भगवान कृष्णलाई कसरी फकाएर भोजन गराउँथिन्। तातो पानीले माङ्गलिक स्नान गराउनु, फेरि ठाकुरको श्रृङ्गार गरिदिनु, कृष्णलाई सोध्नु आज कुन चाहिँ पिताम्बर लाउने हजुरले, कृष्णले जे भन्नुहुन्छ त्यही लगाइदिनु। श्रृङ्गारमा तन्मयता भएपछि ब्रह्मानन्दमा जस्तै आनन्द प्राप्ति हुन्छ। कृष्णलाई नैवेद्य दिएर भावना गर, भगवान भोजन गर्दै हुनुहुन्छ, फेरि आरती गरेर क्षमा प्रार्थना गर। यसरी भगवानको पूजा गर्ने। गोसाइँले भनेअनुसार बानियाले श्रीकृष्णको बाल स्वरूपको मानसी सेवा गर्न थाले। त्यसै गरी प्रतिदिन मानसी सेवा गर्थे। यति तन्मय हुन थाले कि उनलाई वस्तुहरू प्रत्यक्ष देखिन थाले। सेवामा मनको धारा टुट्नु हुँदैन। भगवानको सेवामा कुनै लौकिक विचार आयो भने सम्झ सेवा खण्डित भयो। 12 वर्षसम्म मानसी सेवा गरे उनले। एक दिन उनले दुध ल्याएर त्यसमा चिनी हाले, तर उनलाई लाग्यो कृष्णका दुधमा आज केही चिनी बढ्ता परेछ। बानियाले कसरी सहन सक्थे? स्वभाव सहज कृपणता कसरी मेटिन सक्छ? प्राण र प्रकृति साथसाथै जाने हुन्। उनले सोचे चाहिए भन्दा बढी चिनी दुधमा परेको छ, यो झिक्नु पर्यो। बानियाले कहिले अरू कुनै काम लाग्ला, अब यहाँ न त भाँडो छ, न त दुध नै छ, न त चिनी नै छ, किनभने मानसी सेवा गर्दै थिए। तैपनि तन्मयताले गर्दा सारा चिज प्रत्यक्ष देखे। अत नै मनको कल्पनामा उनी चिनी झिक्न खोज्दै थिए। कृष्णले सोच्नुभयो, जे होस् बानियाले मेरो 12 वर्षसम्म सेवा गरेको छ, त्यसकारण यसको सामु प्रकट हुनुपर्छ। भगवान कृष्णलाई प्रकट हुने इच्छा भयो। बालकृष्ण प्रसन्न हुनुभयो, उहाँले प्रकट भएर बानियाको हात समाउनुभयो। यसरी समाउनु भयो र चिनी धेरै भएर के भयो त, तिमीले एक पैसा पनि खर्च गरेका छैनौ। भगवत पर्स भएको हुनाले त्यो बानिया सच्चा वैष्णव भयो। ऊ भगवानको अनन्य सेवक भयो। 12 वर्षसम्म जुनसुकै सत्कार्य पनि नियमपूर्वक गरियो भने त्यसको फल अवश्य पाइन्छ। भगवान शङ्कराचार्यले पनि भगवान श्रीकृष्णको मानसी सेवा गर्नुहुन्थ्यो। भरत मानसी सेवा गर्दै तन्मय भएका छन्। अति दिव्य कथा हेर्नुहोस्। यो मेरो सत्सङ्ग मेरो युट्युब च्यानल गार्गी चौलागा युट्युब च्यानलबाट हरेक दिन सुन्न सक्नुहुन्छ। अस्ति अस्ति म अलिकति अस्वस्थको कारणले म त्यति लाइभ आउन सकिनँ। हजुरहरूले जहाँ जहाँबाट हेर्नु भएको छ, सुन्नु भएको छ, हजुरहरू सबैले सुनेर लाभ लिनुहोला। मेरो युट्युब च्यानल गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।